बालबालिकाहरूको राखिदिनु हुनुको लागि शिक्षक अभिभावक सङ्घका अध्यक्ष आदरणीय श्री गजाम सिंह घिसिङ।
विद्यालयले अझै पनि आफ्नो प्रगति र उन्नति जुन गर्नुपर्ने हो त्यो यसको हामी सबै कुरा त व्यवस्था।
उत्तरपानीमा विक्रम सम्वत 2069 6 महिना 18 देखि 2070 2 महिना 5 गतेसम्म प्रधानाध्यापकको सन्तोष कुमार बराल, वरिष्ठ शिक्षा अधिकृत, शिक्षा विकास निर्देशनालय धनकुटा। विशिष्ट अतिथि बाबुराम पाण्डे, निमित्त इकाइ प्रमुख, शिक्षा विकास तथा पात्र आदरणीय प्रमुख अतिथि नगेन्द्र पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु र यो प्रशंसा पत्र प्रदान गरिदिनु हुनुको लागि समेत म हार्दिक अनुरोध गर्दछु। प्राथमिक तहमा कार्यरत शिक्षक श्री भानुभक्त राईलाई सम्मान गर्ने कार्यक्रम लिएका अाधारभूत विद्यालय पारिपात्रे उत्तरपानीको वार्षिक कार्यक्रम अनुसार उपलब्धि सूचक लगायत तोकिएका कार्य सम्पादनको अब 2081-82मा उत्कृष्ट शिक्षकमा हामीले आमन्त्रण गरेका शिक्षा विकास तथा समन्वय इकाइ धनकुटाका यो प्रशंसा पत्र प्रदान गरिदिनु हुनुको लागि वडाध्यक्ष आदरणीय नगेन्द्र पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस पछाडि उहाँलाई मायाको चिनो दिँदै उक्त कार्यक्रममा सरिक हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ र यो मायाको हजुर।
कार्यक्रमका विशिष्ट अतिथि आदरणीय सर बाबुराम पाण्डेजी, सन्तोष कुमार बराल मेरो तर्फबाट सम्पूर्णलाई हार्दिक स्वागत नमस्कार। 58औं वार्षिकोत्सव मनाइरहँदा प्रधानाध्यापक मित्रको वार्षिक प्रतिवेदन प्रस्तुत भइरहँदा हामी सबैलाई जगजाहेर भएको विषय हो। यो विद्यालयले पछिल्लो एक वर्षमा एक शैक्षिक वर्षभरि गरेका सम्पूर्ण काम गतिविधिहरूलाई खुलस्त रूपमा, पारदर्शी रूपमा जस्ताको तस्तै प्रस्तुत गर्ने जमर्को प्रधानाध्यापकले सरी पूर्वाञ्चल विकास क्षेत्र तत्कालीन अहिलेको कोशी प्रदेश 14वटा जिल्लाका 16वटा बौद्धिक अपाङ्गता स्रोत कक्षा, यस्तै स्रोत कक्षाका प्रधानाध्यापक र त्यो स्रोत कक्षामा सहजीकरण गर्नुहुने स्रोत शिक्षक मित्रहरूलाई यो विद्यालयमा ल्याउने जमर्को मैले गरेको थिएँ। शिक्षा विकास निर्देशनालयले एउटा कार्यक्रम उहाँहरूको बिचमा एउटा फोरम आयोजना गरेर यो विद्यालयको अवलोकन भ्रमणको रूपमा 16वटै विद्यालय, 14 जिल्लाका 16वटै स्रोत कक्षाका अध्यक्ष र प्रज्यूहरूलाई यो विद्यालयमा भित्र्याउने जमर्को हामीले गरेका थियौँ। त्यसको नेतृत्व मैले गरेको थिएँ, सहयोग विद्यालय परिवारले स्पेसल्ली प्रमित्रले गर्नुभएको थियो। यहाँभित्रका यो स्रोत कक्षाको सुदृढीकरण व्यवस्थापनभित्रका थुप्रै विषयहरूलाई अनुकरण योग्य छन् भनेर अन्य 15वटा स्रोत कक्षा विद्यालयका प्र र अध्यक्ष मित्रहरू फर्किनु भएको थियो। हामीले धेरैवटा जिल्लाका धेरैवटा स्रोत कक्षाहरू, करिब 16वटा स्रोत कक्षाहरूको वस्तुस्थिति मैले अध्ययन अवलोकन गरेको छु। यी यस्ता बौद्धिक अपाङ्गता स्रोत कक्षाभित्रका व्यवस्थापकीय पक्षहरू यति सुदृढ ढङ्गले कमै विद्यालयमा सुदृढीकरण भएका छन्। यो यहाँहरू अभिभावकज्यूहरूलाई यो कुरा पनि म अनुरोध निवेदन गर्न चाहन्छु। म यहाँ धनकुटा आइसकेको थिएँ। भूपेन्द्र सरले दुई चार पटक नै बच्चा भागेर एकदम तनाव भइरहेको छ सर। यता प्रहरीलाई खबर गरेको छु, भेटारको नाकातिर खबर गरेको छु। अध्यापक मित्र र सम्पूर्ण विद्यालय परिवार, सम्पूर्ण अभिभावकज्यूहरूलाई हार्दिक हार्दिक धन्यवाद भन्दै विद्यालयको प्रगति उन्नतिको समग्र उन्नति।
न्यानो कपडा स्वरूप 30,000, अक्षय रुपियाँ 30,000 बराबरको 30 थान ट्र्याकसुट विद्यालयलाई प्रदान गरी विद्यालयको शैक्षिक उन्नयनमा यहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै
ए थाहा छ, मैले भेट्टाएको थिएँ। आम्बो, हेर त, हाम्रो नजिकै पुग्यो नि त।
त्यस्तै म माता स्वर्गीय हिरादेवी श्रेष्ठका पुण्य स्मृतिमा तपाईँले यस विद्यालयमा अध्ययनरत बालबालिकाहरूको शैक्षिक गुणस्तर अभिवृद्धिको लागि न्यानो कपडा स्वरूप प्रदान गरी विद्यालयको शैक्षिक उन्नयनमा यहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै तपाईँलाई विद्यालयको 58औं वार्षिक उत्सव समारोहको अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ।
म अनुरोध गर्दछु। नम्बर 1मा चक्र पौडेल सरले हामीलाई विभिन्न खाद्य सामग्रीहरू भतिजाको 13औं पुण्यतिथिको उपलक्ष्यमा आएर विभिन्न खाद्य सामग्री लिएर उपस्थित भएर स्रोत कक्षामा सहयोग गरिदिनु भएको हुँदा कमला तिमसिना, गङ्गा राई भनेको हिलेको ऋतु होटल, प्रदीप बस्नेत हाम्रो यसै विद्यालयको निजी स्रोत शिक्षक, उहाँले हामीलाई 8000, गङ्गा राईले आफ्नो बहिनीको पुण्य भएको छ, एक दिन आएर अगाडि आउनु। शान्ति मिस भन्नु न, ताली बजेर यता। हस्, ल हाम्रो दाता सम्मान कार्यक्रम पनि सकिएको छ। 46जना दाता आउनुभएको थियो भने त दिनैभरि हाम्रो त्यही मात्रै कार्यक्रम हुने रहेछ। अब हामी।
यसमा पनि उहाँहरूका लागि पनि हाम्रो मौखिक उच्च सम्मान नै छ।
विद्यार्थी भाइ बहिनीहरू, हाम्रो खाजाको कार्यक्रम पनि रहेको छ। खाजा तयारी अवस्थामा छ, कृपया हल्ला नगरी कार्यक्रम भाइ बहिनीहरू ध्यान दिएर सुन्ने होला। अब भाइ बहिनीहरूसँगै यो सम्बन्धित कार्यक्रम विद्यार्थी छिन् विपना राई 1500 रुपियाँ। विद्यार्थीहरूलाई छानेका छौँ। प्रत्येक जेहनदार विद्यार्थीहरूलाई रु 1000का दरले वितरण गर्नेछौँ। यहाँ आउने विद्यार्थी रहेका छन् सुदीप राई, रेखा दर्लामी मगर, आयुष लिम्बू, भूमिका राई र उर्मिला दर्जी। तयारी पछाडिका भाइ छन् सुदीप राई। उर्मिला दर्जी।
अब पैसाले के गर्ने हो? पैसाको पुरस्कार याद गर।
भाइ बहिनीहरू कसै खामको नाम फरक एउटै हुँदा ल उर्मिला दर्जी।
ओके।
धनकुटा। दिप्सन तामाङ, दिप्सन तामाङ, न्यौपाने, सुजित विसुङ्खे र कृतिमा महत्व, जो सो कक्षामा अध्ययनरत बौद्धिक अपाङ्ग सेक्टरमा रहेका यी भाइ बहिनीहरू
पैसा लगेर
पुरस्कार हामी वितरण गर्न लागिरहेका छौँ।
के गर्छौ?
र प्रथम स्थानमा थिए देवांशु राई, दोस्रो स्थानमा थिइन् आइली विश्वकर्मा, तेस्रो स्थानमा थिइन् निर्जला विश्वकर्मा।
केमा राख्छौ नि? भन न।
योसँग सम्बन्धित पुरस्कारहरू वितरण गरिदिनु हुनको लागि शिक्षा विकास निर्देशनालय
अर्को स्कुल पढ्दा काम दिन्छ।
फेरि अर्को स्कुल पढ्छौ?
धनकुटाका वरिष्ठ शाखा अधिकृत आदरणीय
एटसम्म मात्र छ नि त यहाँ।
अहिले कतिमा पुग्यौ?
सन्तोष कुमार बराल सरलाई म हार्दिक अनुरोध गर्दछु र
एटमै।
ए, नाइनमा पढ्दा कपी, किताब, कलम किन्छौ होला।
विद्यार्थी भाइ बहिनीहरू यता अगाडि आइदिनु।
हजुर।
कति छ त्यहाँभित्र थाहा छ?
देवांशु राई
1500।
र निर्जल विश्वकर्मा। त्यस्तै कक्षा 2-3 को लागि बेलुन फुटाई कार्यक्रम हामीले गरेको थियौँ। बेलुन फुटाई कार्यक्रममा बेलुन फुटाई कार्यक्रम राई अगाडि आउने विश्वकर्मा, अभि विश्वकर्मा र अरविन्द फागो तेस्रो स्थान भएका थिए। त्यस्तै हामीले हिजो प्रतियोगिता गरेका थियौँ कक्षा 4-8 को लागि। पहिलो समूह प्रथम भएका थिए निलो समूहबाट। निलो समूहमा प्रथम हुने भाइ बहिनीहरू नाम ध्यानपूर्वक सुनेर अगाडि आउने। र दोस्रो पहिलो समूहबाट दोस्रो स्थान हासिल गर्ने विपना राई, आयुषा तामाङ, रोजन खनाल, मिनकुमार भट्टराई, सन्दीप राई तयारी अवस्थामा रहने र यो स्टेजमा अगाडि बढ्ने विपना राई, आयुषा तामाङ, रोजन खनाल, मिनकुमार भट्टराई, सन्दीप राई, जसले दोस्रो स्थान हासिल गरेका थिए। आयुषा तामाङ, भट्टराई, मिनकुमार भट्टराई र सन्दीप राई। र त्यस्तै तृतीय स्थान हासिल गरेका थिए रातो समूहबाट विक्रम लिम्बू, साहना तामाङ र सुजना मगर।
समीरले राम्रो पढ्नुपर्छ है समीर। तिम्रो नाम के अरे बाबु? विक्रमले राम्रो पढ्नुपर्छ है विक्रम। तिम्रो नाम के अरे नानी? ले बेलमा राम्रो नाच्ने, राम्रो पढ्ने है। तिम्रो नाम के नानी? ले राम्रो पढ्नुपर्छ ल। के नाम हो? राम्रो पढ्ने है।
आएको छ गीतको बोल छ उडायो मन, सहभागी प्राविधिक रूपमा संयोजन गरिदिनुको लागि म प्रदीप सरलाई हार्दिक अनुरोध गर्दछु।
हमको पैसा थाहा छैन, भन न। अब कसलाई दिन्छौ? कसलाई दिन्छौ अब?
हाम्रो कार्यक्रम व्यस्तता भएको कारणले मित्रहरू पनि यहाँ उपस्थित हुनुभएको छ।
त्यही डट
यो कार्यक्रमलाई नजिकबाट नियालिरहनु भएको छ। विद्यालयमा भइगरेका गतिविधिहरूलाई उहाँहरूले पनि आत्मसात गरिरहनु भएको छ। हामीले दिनुपर्ने थियो, अब यो एकदमै छोटो दिन भएको कारणले गर्दा हामीले गर्न सकेनौँ।
पुरस्कार हो?
विद्यालयमा फेरि हामी आगामी समयमा यस्ता महत्त्वपूर्ण कार्यक्रमहरू, इभेन्टहरू गर्नेछौँ।
के खेल भएको थियो? के भएको थियो नि?
हामीले पुनः यो सरस्वती मन्दिर निर्माणको कार्य कम्प्लिट भइसकेपछि र त्यो कार्यक्रममा बाँकी अतिथिगणहरूलाई हामी जोड्ने नै छौँ भन्दै अबको प्रकारको गीतको बोल छ उडायो मन, सहभागी खुसी र प्रवीणा र ट्र्याक।
के अरे? त्यो भनेर उयो क्या।